देखाइदिनु। खै तपाईँहरू यता आउनु, यता आउनु नि, यता आउनु नि, करण भयो यता के गोलो खालको होइन, ठिकै भयो। ल के अरे अलिकति बोल्नु त, किन बोल्नु
बोल्नै पर्छ।
बोल्नु र बोल्नु। ल आज चाहिँ नि हाम्रो यो के भन्छ अरे जनमतबार हो। सधैँभरि कहिले एक्लै पनि उभिन्छु, दुईजना आज दुईजना भएन। यो हाम्रो देशमा चाहिँ कार्यकारी प्रमुख चुनिँदाखेरि चाहिँ जनताद्वारा जनताको मतले चुनिनुपर्ने भन्ने चाहिँ नि माग हामीले गर्दै आइरहेको छौँ। कति हप्ता भयो, आज थुप्रै हप्ता भइसक्यो। हाम्रो यो मङ्गलबार चाहिँ जनमतबार हो के अरे, र त्यसमा हामी उपस्थित छौँ। देशमा थुप्रै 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 समस्याहरू छन्। अब समस्या फेरि हाम्रै छ, अरूको होइन फेरि। समस्या चाहिँ हामी सबैको साझा समस्या, हामी सबैको साझा देश, हामी सबैको साझा समस्या, हामी सबैको साझा प्रयास, हामी सबैको साझा सङ्घर्ष, हामी सबैको साझा लडाइँ, यो चिज हो। र यो चुनिँदा चाहिँ के फाइदा हुन्छ त भन्ने बारेमा मलाई सोधिराख्नु पर्छ, मैले भनिराख्नु पर्छ भन्ने कुरा पनि छैन, होइन। सबैलाई फाइदै फाइदा छ। अहिले चाहिँ संसदले चुन्छ होइन, तर जनताले चुन्दैन। जनताले चुन्न पाउनु पर्यो होइन, देशको कार्यकारी प्रमुखलाई जनताले चुन्न पाउनु पर्यो भन्ने हो। तर अब जनताले चुन्न नपाउने, संसदले चुन्ने, अनि त्यहाँनिर चाहिँ भागभन्डा धेरै लाग्ने, अनि सरकार चेन्ज भइरहने, के आयो के आयो डर लाग्यो, यस्तो चिजले चाहिँ डर लाग्छ के यो पक्रिनु
राम्रो टिप्छ क्या यसले।
अनि के भन्छ अरे यो के भन्छ अरे, ल साह्रै भएन यता राख्नु। के भन्छ अरे, के भन्छ अरे भन्दाखेरि यो सरकार गिरिराख्ने हुन्छ होइन, संसदले चुनेकोमा चाहिँ 3 महिना पछाडि को हुने मन्त्री, फेरि 6 महिना पछाडि को हुने, टुङ्गो नहुने भन्ने हुन्छ। त्यसले गर्दा प्रत्यक्ष रूपमा जनताले चुन्यो भने चाहिँ होइन 5 वर्षसम्म स्थायी सरकार हामीले केन्द्रमा पनि पाउँछौँ, नगरमा पाएको जस्तो है। त्यसले गर्दाखेरि त्यसो गर्दाखेरि चाहिँ स्थायित्व हुन्छ भन्ने चिज हो। अब यहाँ हाम्रो चाहिँ के छ भने एउटा मन्त्री आउँछ अनि त्यो मन्त्रीले गर्दै गरेको कुरा अब अर्को मन्त्रीलाई थाहा हुँदैन होइन, अनि उसले त्यति महत्त्व दिँदैन त्यसलाई, उसको महत्त्व फेरि अर्कै हुन्छ। अनि अर्कोतिर अलिअलि खनीखोर्सी गर्नु थाल्छ, फेरि अर्को उसको चिप्लिने पालो आइहाल्छ, ऊ चिप्लिन्छ, फेरि अर्को त्यो अलिअलि खन्दै गरेको छोडिदिन्छ, अनि अर्कोले फेरि अर्को खन्न थाल्छ। त्यसो गर्दाखेरि हाम्रो राष्ट्रिय बजेट पनि दुरुपयोग भएको छ। जनताले पनि सुशासनको अनुभूति, विकासको अनुभूति गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले माग राखिरहेका छौँ र यो प्रत्यक्ष कार्यकारीको एजेन्डासहित हामी एउटा शक्ति निर्माणमा पनि अब लाग्छौँ है। छिट्टै नै हामी शक्ति निर्माण गर्ने एउटा उसमा छौँ। हामी आफैमा शक्ति त हो, तर यसलाई अलिक व्यवस्थित र नामाकरण पनि गर्ने गरीको शक्ति निर्माणमा हामी जुट्छौँ। र मेची महाकाली जे जतिले हामीलाई हाम्रो कार्यशैली, हाम्रो विचार, हाम्रो निष्ठा, हाम्रो चाहिँ श्रम र सुधारको अभियानलाई मन पराउनुहुन्छ, तपाईँहरू सबैजना हामीसँग जोडिनु होला। हामी यो देशमा एउटा ठुलो शक्ति निर्माणमा लाग्छौँ अब होइन, यो नगरिकन भएको छैन। र हाम्रो विचार चाहिँ कानुन बनाउने तहसम्म हामीले पुर्याउनु पर्छ र सबैभन्दा पहिलो एजेन्डा चाहिँ हाम्रो यही रहन्छ, जसले जसलाई चुन्छ जो पनि उठ्न पाउने, दलकै मान्छे उठ्न पाउँछ भन्ने पनि छैन होइन।
रेकर्ड गर्नु
जस्तै कुलमान घिसिङ जस्तो मान्छेहरू होइन, तपाईँको छैन के अरे हाम्रो महावीर पुन जस्ता मान्छेहरू, सन्दुक रुइत जस्ता मान्छेहरू पनि चुनावमा उठ्यो भने उसलाई जनताले भोट दिएर प्रधानमन्त्री बनाइदिने अथवा चाहिँ होइन।
छोटो छोटो।
एजेन्डा सबैभन्दा नम्बर 1 को एजेन्डा रहन्छ, त्यही हो हामी है। र हामी श्रमद्वारा देशलाई बनाउँछौँ। विदेशी ऋणको भरमा बजेट बनाएर बजेटले देश बन्दैन, त्यो खालकोले चाहिँ हुँदैन। र विदेशी ऋण ल्याएर हाम्रो कर्मचारीलाई चाहिँ तलब दिनुपर्ने बाध्यतादेखि हामी मुक्त रहेर देशलाई समृद्धिको बाटोमा लैजान्छौँ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ र यो खालको कामहरू हामी गर्छौँ। र हामीलाई हाम्रो विचारलाई, हामीलाई भन्दा पनि अनुहार त राम्रो छैन होइन, अनुहार राम्रो भए त म त के अरे फिल्म लाइनमा हुन्थेँ होला हौ, फिल्म लाइनमा हुन्थेँ होला होइन। एक्टिङ पनि राम्रै गर्थेँ नि म फेरि है, यस्तो राम्रो एक्टिङ गर्छु, तर नगरेको, अनुहार राम्रो नभएकोले अलिअलि हाँसौँ भनेरै फेरि। अनुहार राम्रो नभए पनि हाम्रो विचार राम्रो छ भन्छु म चाहिँ। र हाम्रो विचारलाई यहाँहरूले मन पराउनुहुन्छ भने यहाँहरू हाम्रो अभियानमा जोडिनुहोस् है। म त्यो भन्न चाहन्छु। र सबैलाई यो के अरे जनमत बारको लागि उभिन आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। अन्यत्र पनि जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ होइन, कुन पालिकामा हुनुहुन्छ, 753 पालिकामध्ये कुन पालिकामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ है, प्रत्येक मङ्गलबार चाहिँ जनमतबार भनेर 7 बजीको समयमा उभिनै पर्छ। नेपालैभरि उभौँ। यो संसदीय दलाली जुन एउटा प्रणाली छ होइन, दलालहरूको चाहिँ नि प्रणाली, तैँले यो मन्त्रालय लैजा तँलाई यति, तैँले त्यो लैजा तँलाई यति भन्ने किसिमको जुन छ र 6-6 महिनामा सरकार पल्टिने चिप्लिने अनि जनताले दुःख पाउने होइन, जुन एउटा दुर्दशा छ त्यसको अन्त्य गरिनुपर्छ भन्ने एउटा चाहिँ माग लिएर हामी सबैजना उभौँ, सबैजना कराउँ, बोलौँ है। सत्य बोल्नु डराउनु हुँदैन है, निर्भीक भएर निडर भएर सत्य बोलिरहनुपर्छ। जबसम्म सत्य बोलिरहन्छौँ हामी होइन, तबसम्म चाहिँ उज्यालो भइरहन्छ। जब सत्य बोल्न छोड्छौँ अँध्यारो हुन्छ क्या। अँध्यारो भइसकेपछि मैले तपाईँलाई पनि देख्दिनँ, तपाईँले मलाई पनि देख्नुहुन्न होइन, अनि कहाँ के हुँदैछ कता हो के हो भन्ने समस्या हुन्छ। त्यसले गर्दाखेरि होइन, अन्धकारको दीप हौँ हामी होइन, अँध्यारोमा बल्ने दीप, जसले चाहिँ नि तपाईँको आफू जलेर अरूलाई प्रकाश दिइरहेको छ, त्यस्तो एउटा निष्ठावान र नैतिक वान चाहिँ नि अभियन्ताहरू सबैजना बन्नुहोला। हामी पनि यहाँ केही चाहिँ नि दुई चारजना होइन छौँ धरानमा पनि, र यहाँहरू पनि देशैभरि रहनुहोला। र यो एउटा चाहिँ नि गरेर हामीले थुप्रै परिवर्तन गर्न सक्छौँ भन्ने विश्वास पनि हाम्रो छ। यति भन्न चाहेँ। धन्यवाद, नमस्कार सबैलाई।